जेनजी पुस्ताको प्रदर्शनबाट भएको आगजनी र तोडफोडपछि देश नै सन्नाटामा पुगेको छ। अहिले जेनजीहरूको आन्दोलन त रोकिएको छ। देशमा मौलाउँदो भ्रष्टाचार, बेरोजगारी लगायतबाट निराश भएका युवा पुस्ता सरकारले जब सामाजिक सञ्जाल बन्द गर्यो त्यसपछि आक्रोशित पुस्ता आन्दोलनमा उत्रिए। सोमबार पहिलो दिन शान्तिपूर्ण प्रदर्शनमा रहेका जेनजीहरूमाथि सरकारले बल प्रयोग गरेर हिंसात्मक रूप लियो। पहिलो दिन माइती घरबाट शान्तिपूर्ण रूपमा बानेश्वर हुँदै संसद भवन छिर्ने प्रयास गरे। तब सरकारले जेनजीलाई रोक्न पानीका फोहोरा, अश्रुग्यास, गोली नै हानेर भिडन्तमा उत्राएको हो, जसमा 19 जनाको ज्यान गयो भने 200 बढी घाइते भए। दोस्रो दिन मंगलबार जेनजीहरू आक्रोशित हुँदै तोडफोड र आगजनीमा रूपान्तरण भयो। देशमा ठूलो भौतिक क्षति हुन पुग्यो। सरकारी तथा निजी आवास, कार्यालय तथा सवारी साधन आगजनी भएको थियो। मंगलबार अधिकांश ठूला सरकारी कार्यालयहरू आगजनी भएका थिए। आगजनी भएका केही कार्यालयहरू अझै पनि नियन्त्रण बाहिर रहेको छ। देशका ठूला राजनीतिक दलहरू जेनजीको निशानामा परे। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र देउवा पत्नी परराष्ट्र मन्त्री आर्जु राणा आक्रमणमा परेर घाइते हुन पुगे। त्यति मात्र नभई एमाले, कांग्रेस, माओवादी केन्द्रका नेताहरूका घरमा आगजनी समेत भयो। यद्यपि मंगलबार रातिदेखि तत्कालका लागि शान्ति सुरक्षाको जिम्मेवारी नेपाली सेनाले लिएको छ। बुधबारदेखि देशभर निषेधाज्ञा र कर्फ्यू आदेश जारी भइसकेको छ। देशभरका कारागारमा 13,000 कैदीबन्दीहरू भागेका छन्। ललितपुरको नखु कारागार, कैलाली, कास्की, काभ्रे, सिन्धुली र रूपन्देही लगायतका जिल्लाबाट धमाधम कारागारहरू बाहिरिन थालेका छन्। सुन्धारा स्थित केन्द्रीय कारागारबाट करिब 3300 कैदीबन्दी भागेका छन् भने भुटानी शरणार्थी प्रकरणका कारण थुनामा रहेका नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी र पूर्व गृह सचिव टेकनारायण पाण्डे पनि निस्किएका छन्। उता बाँकेको नौस्था स्थित बाल सुधार गृहमा झडप हुँदा 5 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। कैदी भाग्न थालेपछि विराटनगर कारागार सेनाको नियन्त्रणमा आएको छ। सो बाल सुधार गृहका 249 जना बालबालिका भागेका थिए। जेनजीहरूले मंगलबार ललितपुर स्थित नखु कारागार पुगेर राजसभा सभापति रवि लामिछानेलाई कारागार मुक्त गराएका थिए। त्यस लगत्तै अन्य कैदीबन्दी पनि निस्किएका थिए। दिल्ली बजार कारागारमा कैदीबन्दीहरू बाहिर निस्कन खोजेपछि कारागारलाई नेपाली सेनाले नियन्त्रणमा लिएर कैदीलाई बाहिर निस्कनबाट रोकेको थियो भने देशैभर कारागारका कैदीबन्दीहरू भाग्न थालेपछि सेना खटाइएको छ। पहिलो दिन नयाँ बानेश्वर क्षेत्रमा भएको प्रदर्शनका क्रममा घाइते भएका बिरामीहरूको उपचार गर्न अस्पतालहरूलाई भ्याइ नभ्याइ भइरहेको छ। मिन भवन स्थित सिभिल अस्पतालले बिरामीको चाप अत्याधिक भएसँगै आकस्मिक बाहेकका अरू सेवा बन्द गरेको छ। यता बन्द रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दिउँसोदेखि सञ्चालनमा आएको छ। विमानस्थल सुरक्षा समितिको बैठकले विमानस्थल सुचारू गर्ने निर्णय गरेको थियो, तर वायु सेवा कम्पनीहरूले भने सबै आन्तरिक उडान बन्द गरेको छ। 2 दिन यता उत्पन्न विषम परिस्थितिका कारण सबै उडान बन्द गरिएको उनीहरूको भनाइ छ। प्रदर्शनकारीले देशका 3वटै अङ्गका भवनहरू महत्वपूर्ण सरकारी कार्यालय जलाइदिएका छन्, जसले महत्वपूर्ण दस्तावेजहरू जलेको छ भने देशलाई अकल्पनीय क्षति पुगेको छ। संसद भवन, सिंहदरबार, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, सर्वोच्च, विशेष जिल्ला अदालतका प्रदर्शनकारीहरूले आगजनी गरेका थिए। प्रदर्शनका क्रममा सर्वोच्च, विशेष अदालतसहित देशभर 17वटा अदालतमा आगजनीका कारण क्षति पुगेको छ, जसमध्ये 10 जिल्ला अदालतमा आगजनी भएको सर्वोच्च प्रशासनले जनाएको छ। सर्वोच्चमा रहेका महत्वपूर्ण फैसला र कागजातहरू जलेका छन् भने जोगिएका मुद्दाका फाइलहरू सर्वोच्च अदालतबाट सुरक्षित स्थानतर्फ सारिएको छ। यस्ता महत्वपूर्ण दस्तावेज राखिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय पुरै जलेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी गंगा दाहालको घरमा आगजनीमा परेर एकजना व्यक्तिको शव फेला परेको छ। ललितपुर महानगरपालिका 26 स्थित सुनाकोठीमा रहेको दाहालको घरमा आगजनीमा परेर सोही ठाउँका 25 वर्षीय सुरज खत्री मृत फेला परेका हुन्। यता पोखरामा आगजनी हुँदा जलेर 2 जनाको मृत्यु भएको छ। साथै प्रदेशका प्रदेश कार्यालय तथा नेताहरूको घरमा आगजनी भएका छन्। आन्दोलनकारीले बैंक, घर, व्यवसाय, भाटभटेनी लगायत निजी तथा सार्वजनिक सम्पत्तिमा तोडफोड, लुटपाट र आगजनी गरेका छन्। लुटपाटमा संलग्न धेरैलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। जेनजी पुस्ताले देशव्यापी रूपमा गरेको प्रदर्शनमा राजनैतिक, आर्थिक, सामाजिक, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्र प्रभावित हुन पुगे। काठमाडौँ केन्द्रित प्रदर्शन देशव्यापी फैलिएपछि सबै क्षेत्र प्रभावित भए। यी घटनाहरूले देश शून्यतामा पुगेको छ। कार्यकारी प्रमुखले राजीनामा दिइसकेका छन् भने नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ। आन्दोलनका क्रममा भएको मानवीय क्षति र भौतिक संरचनामा भएको क्षति अपूरणीय भएको छ। तर यसलाई अब राजनीतिकीकरण गर्न भन्दा अबको निकास के हो भन्ने सोच्न आवश्यक छ। यो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।